छाड मछाड गर्दै यस्तै विविध विषयहरू केही कुरा जानकारी नै नपाइकन, वास्तविक कुराहरू थाहै नपाई हाम फालेर आउने कोसिस गरिरहनु भएको छ।
ठुलै राम्रो देश हो, म धेरै नै कमाउँछु भन्ने कुरो चाहिँ नसोधिदिनु होला।
के कारणले चाहिँ पोर्चुगलमा चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ तपाईँलाई लाग्यो?
पोर्चुगलमा चाहिँ हामी जानुपर्छ, भविष्य बन्छ।
पोर्चुगलमा नियम कानुन सबै एकदम राम्रो छ। जो यो देशको नागरिक हो सो सरा नै डकुमेन्ट प्राप्त गरिसकेपछि आप्रवासी मानिसहरूले पनि सोसरा नै अधिकारहरू पाउनेछन्। यो चाहिँ एकदम यहाँको राम्रो पक्षको कुरा रहेको छ। नेपालमा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, जस्तै कामहरू के कस्तो थियो अनि दुःख के कस्तो गर्नुभयो, तपाईँ कस्तो पारिवारिक अवस्थाबाट चाहिँ हुनुहुन्छ? 1000देखि 1500 युरो समथिङ चाहिँ तपाईँले नेपालबाटै म्यानेज गरेर आउनुपर्ने देखिन्छ। ठुलो आश बनाएर एकदम म जानु साथै सेटल हुन्छु र धेरै पैसा कमाएर म पठाउँछु भनेर त्यत्रो ठुलो आश मनमा लिएर चाहिँ नआउनु होला। जान सक्नुहुन्छ। आफैले व्यवस्थित तरिकाले आफ्नो डकुमेन्ट आफै बनाउनुहोस्। एक रुपियाँ एक युरो पनि कुनै पनि दलालीहरू नेपाली नै हुन्छन् यहाँ, उहाँहरूलाई दिनुपर्ने आवश्यकता छैन। त्यो विषयमा तपाईँ क्लियर हुनुहोस्। एक रुपियाँ एक युरो पनि सोसल फिनान्स बनाउनको लागि लाग्ने छैन भन्न चाहन्छु म। Hello guys, welcome to my new vlog. आज चाहिँ म मेरो नयाँ एपिसोडको साथमा उपस्थित भएको छु। आज मैले कुन खालको विषयवस्तुलाई लिएर आएको छु भन्दाखेरि युरोपको बसाइ भनिया छ। नेपालको आफ्ना आफन्तहरूले, नेपाली जनताहरूले भनौँ, साथीभाइ, बाबुआमा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णले युरोपको बसाइलाई एकदम राम्रो, फलानुको छोरो विदेशमा छ, त्यही पनि युरोपमा राम्रो बसाइ होला, राम्रो कमाइ होला, बहुत राम्रोसँग चाहिँ बसिरह होला, ऐसा आराम सबकुछ होला भनेर सोचिरहनु भएको छ। आउने मान्छेहरू पनि तछाड मछाड गर्दै यस्तै विविध विषयहरू केही कुरा जानकारी नै नपाइकन, वास्तविक कुराहरू थाहै नपाई हाम फालेर आउने कोसिस गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ मैले यो भिडियो बनाएको छु कि उहाँहरूकै लागि केन्द्रित गरेर। यहाँको अवस्था कस्तो हुन्छ भन्दा म चाहिँ अब अर्कै देशबाट यहाँ आएको हुनाले मैले चाहिँ तपाईँलाई यो विषय मैले भोगेको छैन नि त। जस्तै नेपालबाट डाइरेक्ट आउँदाको प्रक्रियाहरू के के हुन्छ, कसो हुन्छ, त्यो कुरा मलाई आधिकारिक जानकारी छैन। त्यो विषयमा क्लियर पार्नको लागि मैले डाइरेक्ट नेपालदेखि आउनुभएको साथीहरू छन् एक दुईजना, तर आज चाहिँ मसँग एकजना साथी हुनुहुन्छ। नाम पनि एउटै पर्न गएको छ, सागर ढकाल, मेरो चाहिँ सागर श्रेष्ठ। आउनु, स्वागत गरौँ उहाँलाई।
हेलो नमस्कार, मेरो नाम सागर ढकाल। म अवस्थित अहिले यस के अरे युरोप पोर्चुगलमा छु। म चाहिँ नेपालको गोर्खा म को घर हो मेरो गोर्खामा चाहिँ। म चाहिँ त्यहाँबाट चाहिँ आएको छु यहाँ नेपालबाट डाइरेक्ट।
तपाईँ नेपालबाट आउनुभयो डाइरेक्ट पोर्चुगलमा।
हजुर।
नेपालमा आउनको लागि, नेपालबाट चाहिँ पोर्चुगल आउनको लागि तपाईँ पोर्चुगल जानै पर्छ, पोर्चुगलमा राम्रो अवस्था छ, भविष्य छ, परिवारलाई राम्रो सेटल गराउन सक्छु भन्ने चाहिँ के कारणले लाग्यो तपाईँलाई?
मेरो सहपाठी साथी सँगै पढेको साथी काठमाडौँमा बस्थ्यो। उसले चाहिँ उस मार्फत चाहिँ हामीले पोर्चुगलको लागि चाहिँ अप्लाई गऱ्यौँ। त्यस मार्फत उसले चाहिँ डकुमेन्ट मिलाएर चाहिँ हामीले पासपोर्ट अप्लाई गऱ्यौँ पोर्चुगलको लागि। त्यसमा पासपोर्ट डकुमेन्टहरू पढेको उपलब्धि गरेका हासिल गरेका प्रमाणपत्रहरू चाहिँ पेस गऱ्यौँ। त्यसपछि ऊ मार्फत चाहिँ पोर्चुगलको लागि डकुमेन्ट पेस भयो। त्यसको महिना दिन डेढ महिनामा चाहिँ हामीलाई बायोमेट्रिक गर्नलाई चाहिँ बेङ्गलोर पठायो, इन्डियाको बेङ्गलोरमा। बेङ्गलोरबाट हजुर।
इन्डिया जानुभयो तपाईँ होइन? इन्डिया जानुभयो भन्दा पनि तपाईँ चाहिँ अब प्रेरित चाहिँ कसरी हुनुभयो, जस्तै के कारणले चाहिँ पोर्चुगलमा चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ तपाईँलाई लाग्यो?
मलाई चाहिँ पोर्चुगलमा चाहिँ जानुपर्छ, भविष्य बन्छ भन्ने आफ्नै सहपाठी साथीले चाहिँ भन्यो, हो जस्तो लाग्यो, युरोप गयो भने भविष्य बन्छ, लाइफ बन्छ भन्ने कुराहरूलाई चाहिँ साथीसँग बुझियो।
चाहिँ आफ्नै साथी
अनि साथीहरूसँग सबैसँग अप्लाई गरियो, साथीहरू सबै मिलेर र त्यस डकुमेन्ट पुरा गरिसकेपछि उसले चाहिँ प्रक्रिया सुरु भयो।
अनि चाहिँ प्रक्रिया सुरु भयो।
त्यसपछि अगाडि बढ्यो।
भनेपछि नेपालमा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? जस्तै कामहरू के कस्तो थियो अनि दुःख के कस्तो गर्नुभयो? तपाईँ कस्तो पारिवारिक अवस्थाबाट चाहिँ हुनुहुन्छ?
मेरो चाहिँ रोजगारको सिलसिलामा चाहिँ मेरो बापा सुल्टी गाउँपालिकाको वडामा 4 नम्बरमा काम गर्थेँ। काम गरेको अवस्था 9.5 वर्ष भयो। त्यसको क्रममा युरोप जानुपर्छ, हामी युरोप गएपछि चाहिँ राम्रो हुन्छ भनेपछि त्यस कामलाई छोडेर अप्लाई गरियो। त्यस सिलसिलामा हाम्रो भविष्य बन्छ भन्ने चाहिँ सोचियो र त्यस कामलाई छाडेर हामी पोर्चुगल आइयो।
पोर्चुगलमा आउनलाई तपाईँले पैसा चाहिँ कति खर्च गर्नुभयो त?
हामीले मतलब मैले चाहिँ नेपालद्वारा चाहिँ पोर्चुगल आउनको लागि पहिला बायोमेट्रिकको लागि 1,30,000 रुपियाँ चाहिँ हामीले बायोमेट्रिक डेट आएपछि दियौँ साथीलाई।
त्यति पैसा चाहिँ तपाईँले आफ्नै आफू साथमै थियो कि अथवा सरसापट गरेर दिनुभयो?
छैन, यो साथीहरूसँबाट चाहिँ यता आफन्तहरूबाट चाहिँ ऋण खोजेर भोलि भविष्य बन्छ भने गर्नुपर्छ, केही नगरी केही चाहिँ ऋण नगरी केही हुँदैन। आफू चाहिँ सानो जागिर भएर चाहिँ आफन्त सरसपट गरेर आफन्तसित मागेर त्यो रकम 1,30,000 रुपियाँ बुझाइयो।
भनेपछि ठिक छ, तपाईँले पैसा बुझाउनु भयो। अरू यत्रो 16-17 लाख पैसा चाहिँ सबै पैसा कसरी म्यानेज गर्नुभयो र कति समयमा चाहिँ तपाईँले सबै पैसा बुझाएर चाहिँ नेपालदेखि यता आउनुभयो अनि इन्डियामा बायोमेट्रीको अवस्था के कस्तो भयो, अलिकति प्रष्ट हिसाबले बुझाइदिनु होला।
हजुर, त्यस क्रममा चाहिँ हामीले पोर्चुगल आउनको लागि आफन्तहरूबाट ऋण खोजियो। बायोमेट्रिकलाई चाहिँ हामीले 1,30,000 रुपियाँ बुझाइयो। त्यसपछि 1-2 महिनापछि चाहिँ हाम्रो बायोमेट्रिकको डेट आयो। हामीले चाहिँ हरेक आफन्तहरूसित ऋण खोजेर बायोमेट्रिकलाई इन्डिया आइयो। इन्डियाबाट चाहिँ बायोमेट्रिक गरेको लगभग 8-9 महिनामा चाहिँ हाम्रो भिसा अपडेट भयो। अपडेट भएपछि त्यस भिसा अब भिसा लगाएपछि हामी युरोप जानुपर्छ, सबै हेलचेक्राइँ हुन्छ भनेपछि हारदर गरेर आफन्तहरूलाई रोइकराई गरेर चाहिँ हामी उहाँले पहिला चाहिँ भन्नुभयो कि 8-10 लाखमा हुन्छ साथी भिसा झरेपछि भनेर अप्लाई गरिदिनु भयो। त्यहाँपछि भिसा अपडेट भएर पोर्चुगल सरकारले चाहिँ छाप लगाएर पासपोर्टमा लगाएर भिसा लगाएपछि चाहिँ उहाँको बलियो हुनुभयो। त्यसपछि उहाँको चाहिँ इलिगल बन्द भइसकेपछि उहाँ चाहिँ बलियो भएपछि भिसा लायो। लाएपछि ल मलाई चाहिँ 14 लाख रुपियाँ चाहिँ दिनुपर्छ यताउता गर्दाखेरि
भनेपछि तपाईँलाई जब कागजी प्रक्रियामा उहाँ मजबुत हुनु भइसकेपछि चाहिँ तपाईँलाई पैसा अलि धेर लाग्ने भयो भनेर डिमान्ड पनि अलि बढायो।
डिमान्ड बढाउनु भयो। अनि ओहो, पोर्चुगलको भिसा लगाएपछि त हामी कसरी नजाने, कस्तो नामर्द रहेछ भन्ने चाहिँ अवस्था हुन्छ भनेर हामीले 14 लाख रुपियाँ चाहिँ आफन्तहरूद्वाराबाट खातामा जम्मा पारेर क्यास 14 लाख रुपियाँ बिटा बाँधेर लिएर गएर साथीलाई बुझाइयो। अनि सबैलाई रोइकराई गरेर भविष्य राम्रो हुन्छ, हाम्रो सोचाइ चाहिँ एकदम युरोपमा चाहिँ अब चाहिँ राम्रो कमाइ हुन्छ, हामी चाहिँ बन्छौँ भन्ने तरिकाले चाहिँ हामी 14 लाख रुपियाँ उहाँलाई बुझाएर 2 लाख रुपियाँ किनमेलको लागि गरी 16 लाख रुपियाँ जम्मा पारेर हामी पोर्चुगल आइयो।
भनेपछि पोर्चुगल आउनुभयो, आइसकेपछि यहाँको अवस्था, काम अनि यहाँ भाषाको समस्याहरू चाहिँ सबै तपाईँलाई आएकै भोलिपल्ट तपाईँलाई त सबै कुराको समस्या त एकैचोटि आइलाग्यो।
समस्या आइलाग्यो। साथीहरूबाट चाहिँ नेपालद्वारा चाहिँ कनेक्ट भयो। एजेन्सीहरू पाकिस्तानी इन्डियन एजेन्सीहरूबाट चाहिँ बसबारमा लिन पठाउनु भयो, कन्ट्याक्ट नम्बर दिनुभयो, नम्बरको वाट्सएप नम्बर कुरा गर्नुभयो। वाट्सएप नम्बर चाहिँ यहाँ पोर्चुगल आए छिरेपछि बसबारमा आएपछि एयरपोर्ट झरेपछि हामी चाहिँ लाइका नम्बर झिकियो र त्यसबाट कनेक्ट गरेर चाहिँ
त्यो कुरामा अलि पछि आउँला। अहिले चाहिँ मैले के सोध्न लागे भने, जस्तै तपाईँ नेपालदेखि आउनुभयो, नेपालमा तपाईँलाई पैसा दिने मान्छे चाहिँ आफन्तहरू पर्नुभयो कि अथवा अरू आफन्त गाउँले दाजुभाइ छिमेकी पर्नुभयो, त्यो कुरा खुलाइदिनुहोस्। अनि तपाईँ गाउँमै केही उद्यम व्यवसायहरू गर्नु सक्नुहुन्थेन र?
हामीले नेपालमा बसेर लगानी गऱ्यौँ, गर्छौँ। अब अरू गाउँ समाजमा पनि देखियो कि गाउँ समाजमा लगानी त गरियो, तर त्यसको प्रतिफल हामीलाई केही आउँथेन। लगानी पछि डुब्दै जान्थ्यो, उधारो दिइन्थ्यो या व्यवसायमा उधारो जान्थ्यो, त्यहाँ नगद आउँथेन। त्यो सिलसिलामा चाहिँ आफन्त समुदायका दाजुभाइ आफन्तहरूले चाहिँ सबले हेरेर ऋण हालिदिनु भयो। त्यो मार्फत चाहिँ हामी आइयो। नेपालमा भविष्य छैन, लगानी गरे पनि लगानी डुब्ने हो, यो खर्च गरेर काम छैन भन्ने बुझियो। त्यहाँपछि हामी यता चाहिँ पोर्चुगल आइयो।
पोर्चुगल आउनुभयो, राम्रो भयो, ठिक छ। अब तपाईँ आउनु भइसकेपछि यहाँ कस्तो परिस्थिति रहेछ, त्यो परिस्थितिहरू सोचेर तपाईँलाई कस्तो चाहिँ फिल भयो त? जस्तै पैसा त त्यहाँ त्यत्रो गएको छ, यहाँ कामको अवस्था देख्दाखेरि तपाईँलाई कस्तो फिल भयो? अलिकति आफ्नो मनमा लागेको कुराहरू पनि राखिदिनुहोस् न त।
हुन्छ, फेरि मैले कुरा गर्न चाहेँ। त्यसमा आइयो, एजेन्सीबाट काम लागियो। एजेन्सीहरूले 4.5 युरो दिएर हामीलाई चाहिँ 2-3 युरो चाहिँ घन्टा पछिको 8 घन्टा काम हुन्थ्यो। स्ट्रबेरी टिप्ने, स्याउ टिप्ने, अब दुःख सङ्घर्ष धेरै रहेछ, हामीले बुझिएन। हामीसित कला पनि सिप पनि थिएन। र कृषि क्षेत्रमा चाहिँ हामी नेपालीको हैसियतले चाहिँ हामी काम गर्नलाई चाहिँ एकदम उत्साहित छौँ। हामी नेपालीहरूलाई चाहिँ एकदम मन पराउने रहेछ यहाँ काम गर्दाखेरि। र सङ्घर्ष दुःख त एकदम सङ्घर्ष रहेछ र कमाइ भने कम रहेछ। हाम्रो नेपालको सोचाइ र अहिलेको अवस्था चाहिँ बडो क्षणिक बनेको छ र एकदम दुःखको तहले चाहिँ हामी जीविकोपार्जन भएर लाउन खानलाई चाहिँ धौधौ पर्ने भइसक्यो भन्ने अवस्था भइरहेछ।
भनेपछि पोर्चुगिज कम्पनीले चाहिँ नेपालीलाई चाहिँ मन पराउने रहेछ भन्ने उहाँ तपाईँको भनाइ रह्यो। ठिक हो त्यो। अब मैले पनि भोगिरहेको अवस्था हो। यसलाई चाहिँ म पनि 100मा 100% नै सही भन्न चाहन्छु। नेपालीले जुनसुकै अवस्थामा पनि नामै चलाएको छ, इज्जत साथ आफ्नो ठाउँ ओगट्न सफल भएको छ युरोपको यो पोर्चुगल भन्ने देशमा चाहिँ। किन भन्दाखेरि काम गर्न जा भनेर काम अराइसकेपछि, पठाइसकेपछि सास नफेरिकन नसकेसम्म चाहिँ पुरै ध्यान दिएर काम गर्नेमा चाहिँ नेपालीहरू पर्छन्। कस्तो लाग्छ तपाईँलाई?
एकदम यो कामको सिलसिलामा चाहिँ इन्डियन पाकिस्तानी भन्दा चाहिँ हाम्रो नेपालीहरूलाई एकदम अग्रज मान्छन् उनीहरूले चाहिँ। हाम्रो नेपालीहरूले ज्यान दिएर चाहिँ 8 घन्टा काम चाहिँ लडेर मरेर जिउ फालेर भने नि काम गर्छन्। त्यही भएर पोर्चुगिजहरूले चाहिँ एकदम मन पराएर सही छ, ओके छ, यी गर्नुपर्छ, यस्तो ठिक छ, यतिको मान्छे चाहिँ काम गर्न सक्छ भन्ने धारणाले चाहिँ हामीलाई एकदम मान्यता राख्थे र काम अगाडि बढ्दैछ।
ठिक छ। अबको परिस्थिति, अब आफ्नो फ्यामिली, परिवारले चाहिँ तपाईँलाई कस्तो सोच्या थियो? पोर्चुगल युरोप गइसकेपछि के कस्तो भनाइहरू अहिले भन्छन्, कसो गर्छन्, के भन्छन् परिवारले? यत्रो महिना भइसक्यो, पैसा त पठाएको छैन, पैसाको लागि के कस्तो कुरा गर्छन् त तपाईँको आफ्नो फ्यामिलीले?
मेरा फ्यामिलीलाई चाहिँ आफ्नै कामका सिलसिलामा चाहिँ अब काम गरियो, 800-900 रुपियाँ आउँथ्यो। 800-900 पछि आएपछि चाहिँ 11% कर कट्थ्यो। त्यसमा खाना लाउन खर्च, कोठा भाडा गरेर चाहिँ जम्मा 400-500 बच्थ्यो। 400-500मा तपाईँको कोठा सोठा गर्दाखेरि 200-300 रुपियाँ बच्थ्यो। अब त्यो पठाउँ भने परिवारलाई नि हेर्नुपर्ने र त्यस कारणले परिवारले चाहिँ धेरै कमायो, ल पठाइदिनु पर्यो, हाम्रो बिजोग भयो भन्ने अवस्थाले कुरा गर्थे र परिवारले चाहिँ एकदम धेरै कमायो होला, पठाइदिनु पर्यो, हामी बिजोग भयो कमाइ राम्रै होला भन्ने एकदम खुला रूपले चाहिँ मेरो ठाउँमा मान्छे पुगे, अब त केही हुन्छ भन्ने सङ्घर्षले सोचेर पैसा सकेसम्म 1 लाख पठाइदिए हुन्थ्यो भन्ने वातावरणले चाहिँ हामीलाई चाहिँ भनिरहेका हुन्छन्। हाम्रा यहाँको कमाइले चाहिँ आफूलाई खाना लाउन मात्रै अहिलेको अवस्थामा चाहिँ बराबर हुने रहेछ। त्यही भएर चाहिँ यस कारणले चाहिँ पोर्चुगल एकदम सङ्घर्षको जीवन छ।
जीवन एकदम सङ्घर्षमय छ। पोर्चुगल भनिया छ। वास्तविक मैले भन्न लागेको कुरो पनि यही नै हो, वास्तविकता। पोर्चुगल भनिया छ। अरू देशमा जाँदाखेरि हामीलाई बस्न, खान, सबै कुराहरू चाहिँ उहाँको देशले, आफ्नो कन्ट्रीले नै, साउले नै त्यो कुराहरू म्यानेज गरेको हुन्छ र यहाँ चाहिँ हामी आफ्नो खुसीले आएको हुनाले आफैले नै सबै कुरोलाई गर्नुपर्ने हुन्छ। त्यसकारणले बेसिक स्यालेरी भनेको यहाँको 820 रुपियाँ रहेको छ युरो। 820मा तपाईँको 150देखि 200 समथिङ एउटा रुमको रेन्ट लाग्छ। लागिसकेपछि तपाईँलाई 120 समथिङ खानको लागि लाग्छ। भनेपछि हामीसँग बच्यो कति भन्दाखेरि 500 रुपियाँ। 500ले पनि तपाईँको अब अर्को महिना काम हुन्छ कि हुँदैन, कृषिको काम सिजनल काम हो, यो कति समय चल्छ भन्ने चाहिँ हामीलाई भर नभएको कारणले गर्दाखेरि चाहिँ हामीले अरू बाँकी एक्स्ट्रा 1-2 महिना चाहिँ हामी टिक्न सक्ने अवस्था बढ्न पर्ने भएकोले हामीले नेपालमा पठाउन सक्ने अवस्था नै हुँदैन यहाँ। त्यसो भएको हुनाले आउँदै गर्नुभएका नव आगन्तुक नेपाली साथीभाइहरूलाई चाहिँ तपाईँको भनाइ के छ त्यो राखिदिनु।
यसमा नेपालीहरूले चाहिँ हामीले आफ्ना दाजुभाइ इष्टमित्रहरूलाई चाहिँ पोर्चुगल आउनु त पर्छ, सिजनमा आएर चाहिँ दुःख गर्नुभयो भने केही हुन्छ, तर ठुलो रूपले चाहिँ नेपालमा सोचेर ठुलै राम्रो देश हो, म धेरै नै कमाउँछु भन्ने कुरो चाहिँ नसोचिदिनु होला। यसमा मिनिमम आफ्नो खर्च गुजारा भन्दा 2-4 महिना 1 वर्ष चाहिँ कम्पनीहरूमा सेटल नहुन्जेल एग्रिकल्चरका परिवेशमा चाहिँ आफ्नै अवस्थालाई चाहिँ चल्नलाई मात्रै सहयोग गर्छ र डकुमेन्ट बनाउनलाई मात्रै हर वक्त सरसापट गरेर दुःख चिउलो गरेर चाहिँ त्यस खर्चले बराबर हुन्छ। हामीलाई नेपाल पठाउने अवस्थाको खर्च हुँदैन। त्यही कारणले चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ उत्साहका साथ भन्छु कि हामी आएर पनि पोर्चुगलमा यो अवस्था छ भने तपाईँहरू ठुला रूप नलिनु होला, सङ्घर्ष।
ठुलो भने मतलब ठुलो आश बनाएर एकदम म जानु साथै सेटल हुन्छु र धेरै पैसा कमाएर म पठाउँछु भनेर त्यत्रो ठुलो आश मनमा लिएर चाहिँ नआउनु होला भन्न खोज्नुहुन्छ उहाँले। र अर्को कुरो, आउँदाखेरि तपाईँ 1.5देखि 2 महिना समथिङ तपाईँ नेपालमा डाइरेक्ट नेपालबाट आउँदाखेरि तपाईँको अपोइन्टमेन्ट को डेट त्यही भिजामै लाग्ने भएको हुनाले चाहिँ त्यो कुरा चाहिँ त्यसको लागि खर्च पनि तपाईँले 1000देखि 1500 युरो समथिङ चाहिँ तपाईँले नेपालबाटै म्यानेज गरेर आउनुपर्ने देखिन्छ कि कसो हो?
हस्, यो कुरालाई म जोड्न चाहेँ। त्यस विषयलाई चाहिँ हाम्रा डकुमेन्टहरूलाई चाहिँ खर्च नपुगेको कारणले नेपालबाटै खर्च हालेर अनि सङ्घर्ष साथीहरूको सङ्घर्ष गरेर चाहिँ आफ्नो कमाइले नपुगेर चाहिँ साथीहरूसित हर सब सरसापट गरेर डकुमेन्ट बनाइयो। अहिलेको हालमा बेरोजगार भइरहेको छ, समस्या यही हो। सारा नेपालीहरूलाई चाहिँ उत्साहका साथ रमिता कमाउँछु आउँछु भन्ने चाहिँ हौसला चाहिँ कम होस्, बुझेर आउनुहोस्। तर भविष्य छ, तर अहिले कमाइको लागि चाहिँ बडो कठिनाइ छ। यो कुरो जानकारी गराउँछु।
तपाईँको भनाइ एकदम वास्तविक रहेको छ। भनाइमा केही कमजोरी अथवा केही अब यो क्यामेरामा फर्स्ट टाइम फेस सेयर गरे हुनाले पनि अलिकति तपाईँलाई अप्ठ्यारो लागे हुनसक्छ। बोल्ने बेला अलिकति स्ट्रेट भएर क्यामेरालाई हेरेर बोलिदिनु होला भन्न चाहन्छु। र रह्यो कुरो नेपालबाट आउँदाखेरि चाहिँ नेपाल अथवा म चाहिँ अरू रोमानियादेखि आएको हुनाले मलाई चाहिँ नेपालको प्रक्रियाहरू खासै जानकारी थिएन र उहाँ मार्फत नै यो कुरा बुझाउन चाहेको हो। भनेपछि यस्तै छ अवस्था पोर्चुगलको चाहिँ वास्तविकता भन्नुपर्दाखेरि। म चाहिँ रोमानियादेखि आएको, मलाई चाहिँ खासै यो नेपालदेखिको डाइरेक्ट प्रक्रियाहरू खासै थाहा थिएन।
त्यही भएर उहाँलाई ल्याएर यो आधिकारिक जानकारी तपाईँहरू सामु दिन चाहे। मेरो चाहिँ भोगाई भन्नुपर्दाखेरि म चाहिँ रोमानियादेखि 23 को डिसेम्बर 23 तारिकमा चाहिँ म मेरो कम्पनीलाई छाडेर त्यहाँदेखि निक्लेँ। म लगायत 3जना अरू साथीहरूलाई लिएर त्यहाँबाट निक्लेपछि मेरो दुःखको दिन एकदम धेरै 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 दुःखका दिनहरू सुरु भए। मैले इटलीको लागि आएको थिएँ। इटलीमा मैले एक महिना बिताउनु पर्यो, डङ्की लगाएर अथवा 27 घन्टा त्यो कष्टकर यात्रा ट्रेलर ट्रकमा बसेर आएँ। आइसकेपछि पैसा लाग्ने भयो। इटलीमा आएर पनि धेरै दुःख गर्नु पर्यो। त्यहाँनिर अब बन्दी जस्तै जिन्दगी, एक महिना बन्दीको जिन्दगी जस्तो बिताउनु पर्यो। जसले बोलाएको हो त्यो मान्छेको नाम त मैले लिन चाहिनँ, तर उहाँले यति दुःख दिनुभयो कि उहाँ चाहिँ महिला हुनुहुन्छ, उहाँले यति कष्टकर दुःख पीडा दिएर बस्न बाध्य भयौँ। केही थाहा थिएन, न भाषा थाहा छ न केही। त्यसरी आएँ, बस्यौँ। बसिएपछि मैले कुरियर गराएर उहाँदेखि डकुमेन्ट मगाएको थिएँ। त्यो डकुमेन्ट पनि दुईजनाको दियो, दुईजनाको दिएन। नदिएपछि हामी एक महिनासम्म त्यहाँ बस्नुपर्ने अवस्था आइलाग्यो। त्यो अवस्थालाई गुजारेर जब हाम्रो डकुमेन्ट पायौँ तब मैले अनेक ड्रामा गरेर बल्ल मैले डकुमेन्ट, मेरो पासपोर्ट, मेरो सामानहरू हातमा पार्न सफल भएँ। त्यसपछि मैले त्यो सामान लिएर आफैले त्यहाँदेखि प्लेन टिकट काटेर डोमेस्टिक प्लेन टिकट लिएर म चाहिँ पोर्चुगलमा फेब्रुअरीको 4 तारिक पोर्चुगलको पोर्तो भन्ने ठाउँमा एयरपोर्टमा ल्यान्ड भएर अनि बेलुका म लिस्बन आएर 12 बजे राति लिस्बन आएर अनि म चाहिँ पोर्चुगलमा आएको हुँ। त्यसपछि पनि मैले 1.5-2 महिना काम गर्न पाइनँ। त्यति बेला मौसम सिजन अफ सिजन लागेको छ भन्ने सबैले डकुमेन्ट बनाउनको लागि पनि तँ ऊ बनाइदे, उयो म बनाउँछु, ऊ म बनाउँछु, मेरोबाट बना, म यतिमा बनाइदिन्छु, म उतिमा बनाइदिन्छु भनेर दलालीहरूले यति ठगे कि नेपालीहरू नै हो उहाँहरू। मैले नाम बताउन चाहिनँ उहाँहरूको। धेरै दुःख सङ्घर्षहरू छ पोर्चुगलमा, सोचे जस्तो छैन सजिलो। नेपालबाट हेर्दाखेरि एकदम पोर्चुगलमा छ, ओहो फल्नाको छोरो एकदम राम्रो छ, दुनियाँले देख्या छ, फलानु पोर्चुगलमा छ, पैसा भव्य कमायो होला, अब कसले सक्छ र फलानुलाई, छोरो फलानु देशमा छ, बाबुआमाको एकदम फुर्ती फार्ती अलिकति बेग्लै भइसकेको छ भनी सोचिरहनु भए पनि हुनसक्छ। त्यो कदापि नसोच्नु होला। यो आफू डकुमेन्ट नबन्दासम्म, यहाँको टिआरसी नपाउँदासम्म हामी इलिगल जस्तै हुन्छौँ। त्यसो हुनाले एकदम समस्या हुन्छ, कतै जानु पर्यो भने पनि प्रब्लम हुन्छ। अब डकुमेन्ट बनाइयो, सबै कुरो गरियो, हामी अब कर तिर्न यहाँको ट्याक्स सरकारलाई बुझाउन सुरु भएपछि तब मात्रै हाम्रो अलिकति शिर ठाडो पारेर काम गर्न सक्ने अवस्था बन्छ। त्यसपछि कृषि क्षेत्रमा हामीले अब हामीसँग सिप कुनै भए तापनि, सिप भएर पनि यहाँको भाषा नभइसकेपछि हामीलाई समस्या पर्छ, बुझ्दैन। काम गर्नु जानु पर्यो, काम गरे यस्तो चिज ले भन्दाखेरि अर्को चिज लगिदिने, यो चिज गर भन्दाखेरि फनफन घुम्ने, त्यही चिजलाई टेकेर त्यही चिज समात्या छ, उचाल्या छ, भुइँमा राखेको छ, तर पुर्याउनु सकेको छैन, किनकि त्यो चिज हो कि होइन भन्ने नै हामीले थाहा पाउन सकिँदैन। भनेपछि हामी त्यो सम्बन्धित कम्पनीमा काम गर्न जाने त कुनै वातावरण नै बन्दैन। हाम्रो बाध्यता छ कृषि क्षेत्रमा काम गर्न पोर्चुगलमा। त्यसो हुनाले हामी कृषिमा काम मैले पनि गरिरहेको छु अहिले पनि। आजकल चाहिँ अब अलिकति यहाँ चाहिँ वर्षभरिको चाड क्रिसमस र न्यु इयर एकैचोटि आउने भएकोले यहाँ चाहिँ तत्काल काम अलिकति बन्द भइरहेको अवस्था छ। त्यो अवस्थालाई हामीले अगाडि महिनाकै पैसाहरूलाई बचाएर समस्या समाधान गर्ने र चाहिँ बसिरहेछौँ भनौँ। त्यो छ अवस्था नेपालको। अब आफ्नो फ्यामिली परिवारहरूले पनि ठुलो सोच सपनाहरू अहिले नै तत्कालै नबनाउनु होला भन्न चाहन्छु मैले चाहिँ। कमाइ हाम्रो यस्तै नै हो, अब 700-800 कमाइ हुन्छ। त्यसमाथि अब रोमानियाको स्थिति हेर्दाखेरि त अब 635 रुपियाँ त्यहाँ कमाइ हुन्थ्यो, यहाँ 820 कमाइ छ। ठिक त ठिकै छ केही प्रकारले, तर डाइरेक्ट काम गर्न जान सक्यो भने 820 पाउने हो। तर हामीलाई एजेन्सी मार्फत लाग्दाखेरि उनीहरूले गाडीको भाडा, रुमको भाडा सबै कुरो कटाएर थोरै मात्रै दिन्छ। त्यो कारणले अलिकति सोचे जस्तो कमाइ चाहिँ हुन एकदमै गाह्रो छ। त्यसो हुनाले धेरै ठुलो सोचेर चाहिँ अरू देशबाट आउने मान्छेहरूले पनि त्यसरी नआउनु होला र नेपालदेखि आउने मान्छेले पनि धेरै ठुलो सोच चाहिँ नलिनु होला भन्न चाहन्छु। पछि भनेको अब यहाँ कार्ड भइसकेपछि हुने कुरो भनेको आफ्नो ठाउँमा छ, तर तत्कालकै अवस्थामा चाहिँ एक वर्ष चाहिँ मान्छेले एकदम धेरै दुःख गर्नुपर्छ लाग्छ। मान्छेहरू आत्महत्या गर्न समेत पनि पछि नपर्ने अवस्था पनि हुन्छ। अब आँट भरोसा नभएका मान्छेहरूले त्यो अवस्था पनि अपनाउन सक्छन्, तर डिप्रेसनमा नजाउन्, अप्ठ्यारो नपरुन् भन्नको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। अब डकुमेन्ट उहाँ साथीको चाहिँ डकुमेन्ट बनिसकेको छ। त्यो डकुमेन्ट बनाउँदाखेरि के के गर्नुभयो र कति साथीहरूले सपोर्ट तपाईँलाई आवश्यकता पर्यो, कसरी चाहिँ अहिले डकुमेन्ट तपाईँको रेडी भएको छ, कति समय लाग्यो, त्यो विषयमा अलिकति खुलाइदिनुहोस्।
हुन्छ, हस्, त्यस कुरालाई चाहिँ अगाडि बढाउन चाहेँ। त्यस डकुमेन्टको लागि चाहिँ पोर्चुगलमा आएपछि त्यसरी नै दलाली लागे, म बनाइदिन्छु, अर्कोले अर्को यतिमा बनाइदिन्छु भन्ने धेरै मान्छे भेटियो। तर थोरै रकम लाग्ने बेलामा चाहिँ धेरै पैसा, अब 20-30 रुपियाँ हुने डकुमेन्टलाई चाहिँ 100-150 रुपियाँ लाग्छ भन्ने सङ्घर्षमा लिए पैसा आफूलाई थाहा थिएन, भर्खर चाहिँ पोर्चुगल आइएको थियो, अनुभव थिएन। त्यस कारणले सोसल फिनान्स भन्ने डकुमेन्टहरूलाई चाहिँ सस्ता सरकारी रूपले चाहिँ लिने कुरालाई चाहिँ यहाँ चाहिँ नेपाली दलाली भएर।
यो विषयमा मैले भन्न चाहेँ तपाईँलाई सोसल फिनान्स भन्ने यहाँको डकुमेन्ट बनाउनलाई चाहिँ उहाँलाई अलिकति जानकारी नभएको कारणले उहाँ पनि ठगिनुभयो, म पनि ठगिया हो पहिला अवस्थामा। तर त्यो विषय चाहिँ के भन्न चाहन्छु भने जतिसुकै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ डाइरेक्ट भिजा लगाएर, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि केही समय बस्नुहोस्, कामै गरिहाल्नुपर्छ भन्ने छैन, केही समय बस्नुहोस्। बसेर तपाईँ सोसलको अफिस पनि आफै जान सक्नुहुन्छ, फिनान्सको अफिस पनि आफै जान सक्नुहुन्छ। आफैले व्यवस्थित तरिकाले आफ्नो डकुमेन्ट आफै बनाउनुहोस्। एक रुपियाँ एक युरो पनि कुनै पनि दलालीहरू नेपाली नै हुन्छन् यहाँ, उहाँहरूलाई दिनुपर्ने आवश्यकता छैन। त्यो विषयमा तपाईँ क्लियर हुनुहोस्। एक रुपियाँ एक युरो पनि सोसल फिनान्स बनाउनको लागि लाग्ने छैन भन्न चाहन्छु म। अनि बाँकी कुराहरू तपाईँले अरू कुरा जस्तै अरू चाहिँ पेपरहरू बनाउने खण्डलाई लिएर पुलिस रिपोर्टहरू के कस्तो लाग्ने अनि कति पैसा तिरेर चाहिँ पुलिस रिपोर्टको लागि खर्च गर्नुभयो त्यो पनि खुलाइदिनु।
हजुर, हाम्रो चाहिँ 50-60 रुपियाँ या 70 रुपियाँ चाहिँ पुलिस रिपोर्ट बन्ने रहेछ भने हामीलाई चाहिँ 200-200 रुपियाँ लिएर चाहिँ साथीहरूले चाहिँ यति लाग्छ उति लाग्छ भनेर चाहिँ पैसा 200-200 रुपियाँ ठटाएर चाहिँ पुलिस रिपोर्ट बनाइदिनु भयो। साथीहरूको सहायताबाट चाहिँ महँगा चिज, थोरै चिज पर्दा पनि महँगा चिज पर्न बाध्यता बनाएर डकुमेन्ट चाहिँ बनाइयो। तर नेपाली दाजुभाइले यसरी चाहिँ नेपाली दाजुभाइलाई ठगेर चाहिँ नठग्नु होला भन्ने जानकारी गराउँछु।
ठिक छ, तपाईँको भनाइलाई एकदम राम्रो, मैले राम्रो रूपले हेरेँ। उहाँहरूले पनि बुझिदिनुहुन्छ होला उहाँको भनाइलाई। ठिक छ, अब सबै कुरो त जानकारी गराइ नै हाल्नुभयो। अब एउटा कुरो अन्तिममा जानकारी गराइदिनुहोस् कि अब तपाईँको डकुमेन्ट कार्डहरू सबै रेसिडेन्सी यहाँको टिआर कार्ड पनि बनिसकेको छ। अब चाहिँ बनिसकेपछि चाहिँ के कस्तो चाहिँ सुविधाहरू हामीले लिन सकिन्छ अनि के कस्तो के गर्न सकिन्छ त अब कार्ड भइसकेपछि चाहिँ त्यो विषयमा जानकारी दिनुहोस्।
त्यस डकुमेन्ट पेस भयो, त्यसलाई आइएमआमा चाहिँ अप्लाई भयो। त्यस डकुमेन्ट खर्चालु भए पनि अप्लाई भयो। त्यस कारणले त्यो डकुमेन्ट चाहिँ पेस भएर चाहिँ साथीहरूले चाहिँ सहयोगबाट चाहिँ अप्लाई भयो। त्यसका 2 महिनामा टिआरसी कार्ड भन्ने एउटा कार्ड उपलब्ध, 2 महिना लगभगमा कार्ड हात पर्यो। अब चाहिँ आफन्तद्वारा चाहिँ कम्पनीहरूमा डकुमेन्ट पेस गरेर कतै साथीभाइहरूलाई चाहिँ रोइकराई गरेर चाहिँ त्यस कम्पनीमा अथवा होटल रेस्टुरेन्टमा चाहिँ काम लगाइदिनुहुन्छ भन्ने आशाका साथ यो डकुमेन्टको आशा छ।
भनेपछि तपाईँले कार्ड पाउनुभयो। अब कार्डको अवस्था के छ भन्दाखेरि तपाईँले युरोप कन्ट्रीभरि जुनसुकै देशमा पनि 6 महिनासम्म ट्राभल गर्न सक्नुहुन्छ त्यो कार्डले। अब जस्तै Denmark, Luxembourg, Norway, Italy, France, German, जुनसुकै युरोपियन कन्ट्रीहरूमा तपाईँले ट्राभल गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। कोही आफन्त छन् भने तपाईँले त्यहाँ गएर काम पनि गर्न सक्नुहुन्छ। त्यो सुविधाहरू छ। अनि अर्को कुरो, अब तपाईँले वर्षभरि कति कमाउनुहुन्छ त्यो आय व्यय, यहाँको खर्च कमाइहरू सबैलाई चाहिँ हिसाब गरेर तपाईँले आफ्नो आगामी वर्षमा अरू आफ्नो परिवार फ्यामिलीहरूलाई पनि यहाँनिर चाहिँ ल्याउन सक्नुहुन्छ। यहाँको फाइदाहरू चाहिँ त्यो छ। पोर्चुगलमा नियम कानुन सबै एकदम राम्रो छ। जो यो देशको नागरिक हो सो सरा नै डकुमेन्ट प्राप्त गरिसकेपछि आप्रवासी मानिसहरूले पनि सोसरा नै अधिकारहरू पाउनेछन्। यो चाहिँ एकदम यहाँको राम्रो पक्षको कुरा रहेको छ। दुःख सुखको कुरो, सङ्घर्षको कुरोहरू त यहाँहरूले बुझ्नु नै भयो। बाँकी कार्ड भइसकेपछिको अवस्थामा चाहिँ तपाईँले जस्तै अब एउटा कम्पनीमा काम पाउनुभयो, काम त्यहाँ 6 महिना मात्रै चल्यो, 6 महिनापछि तपाईँ काम सक्यो भनेपछि तपाईँले त्यो कम्पनीले तपाईँलाई फुन्दो दिन्छ। फुन्दो भनेको चाहिँ काम नपाउनु ज्यालसम्मलाई तपाईँले खान बस्न पाउने तपाईँको स्यालेरी आइरहन्छ, त्यही मार्फत ट्याक्स पनि गइरहन्छ। जब काम लाग्छ, तपाईँ कन्ट्र्याक्ट लाग्छ, त्यसपछि त्यो फेरि आफै क्यान्सल हुन्छ। त्यो खालको सुविधाहरू पाउनुहुन्छ। तपाईँको फ्यामिली, तपाईँको परिवार ल्याउनु भयो, यहाँ तपाईँको बच्चा हुनेवाला भयो भने बच्चा भइसकेपछि तपाईँको भन्दा पहिला त्यो बच्चाको पासपोर्ट प्राप्त हुन्छ। त्यो खालको सुविधाहरू हुन्छ। यदि विविध विषयहरूलाई मध्यनजर गर्दै तपाईँहरू सामु एउटा वास्तविक जीवन सङ्घर्षको युरोप लाइफको कुराहरू बाँड्न चाहे। यो अवस्थामा उहाँलाई पनि मैले आमन्त्रण गरेर यो विषयमा बुझाउन सपोर्ट गर्नुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै तपाईँको विचार आउँदै गर्नुभएका नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ, अलिकति छोटकरीमा भनिदिनु।
नेपाली दाजुभाइहरूलाई चाहिँ आफ्ना सिप र भाषा सिकेर चाहिँ यो देशमा छिर्नु होला। आतुरी गरेर ठुला सपना देखेर चाहिँ बोकेर चाहिँ नहिँड्नु होला। आफ्नो कला क्षमता चाहिँ पुरो गरेर यो देशमा बुझेर मात्रै आउनु होला भन्ने कुरो जानकारी गराउँदै यस इन्टरभ्यूबाट चाहिँ म बाहिरिन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद हाम्रो मित्र सागरज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले आफूले भोग्नु भएको वास्तविक जीवनसँग सङ्घर्षमा रहेर सबै कुराहरू प्रष्ट पारिसक्नुभयो। त्यसमा मैले पनि थपिदिएँ आफ्नो वास्तविक जीवन भोगाई गतिविधिहरू। यस्तै यस्तै जानकारीमूलक विषयवस्तु, यस्तै रमाइला रमाइला मेरा दैनिक जीवनसँग सम्बन्धित भ्लगहरूदेखि लिएर जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो मिस्टर सागर भ्लग यो युट्युब च्यानललाई चाहिँ सबैले सपोर्ट गरी सब्सक्राइब गरिदिनु होला। अझ अगाडि अवस्थाहरूलाई चाहिँ ल्याउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ। साथ सपोर्ट सल्लाह सुझाव सबै दिँदै गर्नुहोला भन्न चाहन्छु र सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा अरू नयाँ नयाँ विषयमा जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। अहिलेलाई आजको भ्लग यति नै। धन्यवाद।